सन् 2024 धेरैका लागि सुखद रहे पनि लामो समयसम्म देशको बागडोर सम्हालिरहेका बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना भागेर भारतमा शरण लिन पुगिन्। उता सिरियाका राष्ट्रपति बशर अल असदले समेत उही नियति भोग्नु पर्यो। दुवैको सत्तापतनको सुरुवात त्यति बेला भयो जति बेला उनीहरू सत्ता उन्मादको चरणमा थिए। आम नागरिकको असन्तुष्टिलाई सम्बोधन गर्नुको सट्टा त्यसलाई दबाउन खोज्दाको प्रतिफल दुवैजना सत्ताच्युतमा मात्र भएनन्, देशै छोडेर भाग्नुपर्ने दयनीय स्थितिमा पुगे। बङ्गलादेशमा शेख हसिनाले 15 वर्ष लामो शासन गरेकी थिइन्। हसिना नेतृत्वको अवामी लिग सन् 2009 देखि लगातार सत्तामा थियो। हसिनाले 5 अगस्तमा देश छोडेर भारत भागिन्। हसिनाको भारतसँग र अझ विशेष गरी सत्तारूढ भारतीय जनता पार्टी भाजपाका प्रभावशाली नेता प्रधानमन्त्री नरेन्द्र मोदीसँगको उनको विशेष सम्बन्ध चर्चामा छ। यही सम्बन्धको आडमा उनले भारतमा शरण पाएकी थिइन्। भारतले हसिनालाई आफ्नो देश आउने अनुमति दिएपछि उनी बङ्गलादेश वायुसेनाको विमानबाट दिल्ली नजिकै रहेको गजियाबाद स्थित भारतीय सेनाको हिन्डन बेस क्याम्पमा ओर्लिएकी थिइन्। उता सिरियामा इस्लामवादी विद्रोही समूह हयात तहरिर अल शाम HTS द्वारा 27 नोभेम्बरमा सुरु गरिएको 11 दिनको अप्रत्याशित जनआन्दोलनपछि राष्ट्रपति बशर अल असद मस्को भाग्न बाध्य भए। दमास्कसको पतनको एउटा प्रतीकात्मक क्षण कुख्यात सेदनया जेलबाट कैदीहरूको रिहाई थियो। राजधानीको उत्तरमा रहेको त्यो जेल विशेष गरी 2011मा सिरियाको गृहयुद्ध सुरु भएदेखि असद वंशको 50 वर्षसम्मको शासन अन्तर्गत यातना र मृत्युदण्डको प्रतीक थियो। लामो समय दुवैले सत्ताको नेतृत्व गरे पनि आफ्नो आसेपासे बाहेक देश र जनताको भलो कहिल्यै सोचेनन्। तर परिणाम राजनीतिक भविष्य अन्धकारमा धकेलियो र अर्काको देशमा शरणको जिन्दगी जिउन अभिशप्त भए। नेपालका प्रमुख राजनीतिक दलहरूप्रति पनि आमजनतामा वितृष्णाको घैँटो भरिँदै गएको छ। अब नेपाल काङ्ग्रेस, एमाले, माओवादी लगायतका पटक पटक सत्तामा पुगेका दलका प्रमुख नेताहरूले पनि हसिना र बसिरको नियति भोग्नुपर्ने दिन टाढा छैन। यदि उनीहरूले चेतेनन् र आफ्नो कार्यशैली सच्याउँदैनन् भने सत्ताको दम्भ एक दिन धरायसी हुने निश्चित छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।